नमस्ते, म ओरी हाङ्गुगो हाकोनको प्रशिक्षक सुरज घिमिरे एउटा चाहिँ जानकारी पोस्ट गर्न गइरहेको छु। यो चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले चाहिँ गणतन्त्र कोरियाबाट +2 पास गरिसक्नु भएको विद्यार्थीहरू, तर जिपिए चाहिँ पर्याप्त मात्रामा नभएको भनेको 2 जिपिए भन्दा माथिको विद्यार्थीहरूले पनि यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि यसको ग्याप चाहिँ अरू स्टुडेन्ट भिजाको जस्तो नभएर 6-7 वर्षको ग्याप पनि एक्सेप्टेबल भनेर भनेको छ। अब यो भिजा चाहिँ विशेष गरी गणतन्त्र कोरियामा गएर 1.5 वर्षसम्म तपाईँहरूले चाहिँ कुनै पनि एउटा चाहिँ के त हेल्थ सेक्सनमा गएर चाहिँ ट्रेनिङ गर्नुपर्ने। यो ट्रेनिङ गराउने चाहिँ सबै युनिभर्सिटीले नै गर्ने भएको हुनाले र तपाईँहरूलाई 6 महिना चाहिँ इन्टर्नसिपको लागि फेरि त्यो ट्रेनिङमा तपाईँहरूले पास गर्नुभएपछि चाहिँ इन्टर्नसिपको लागि चाहिँ तपाईँहरूलाई चाहिँ केयर गिभर सेन्टरतिर लगेर 6 महिनासम्म चाहिँ त्यहाँको गभर्मेन्टले नै तपाईँहरूलाई विथ सेलरी भनेको तपाईँको 6 महिनाको सेलरीसहित तपाईँहरूलाई काममा लगाउँछ। इन्टर्न गरिसकेपछि तपाईँहरूले आफ्नो भिजाको प्रक्रिया पनि B2।